दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संकटको घडीमा प्रधानमन्त्री बनेकी सुशीला कार्की मन्त्री छान्न निकै सिपालु, नसोचेका होनार युवालाई बनाइन् मन्त्री। संचार, खेलकुद, परराष्ट्र, श्रम र भौतिक मन्त्रीमा यी व्यक्तिलाई नियुक्त गर्ने तयारी। बल्ल बन्ने भयो देश, जोशीला युवाहरूको हातमा नेपाल। निर्वाचनपछि पनि युवाहरूको हातमा नेपाल जानुपर्नेमा जोड। ईश्वर पोखरेल रन्किँदा संस्थापन आक्रोशित। एमालेमा ओलीको भविष्यको लेखाजोखा हुँदै एमाले अध्यक्ष केपी ओलीलाई हटाएर मात्रै चुनावमा जाने पार्टीको जिक्र। अनेरा सबै बागमती प्रदेशका नेताहरूले भने कडैयालाई अध्यक्ष स्वीकार्न सकिँदैन, नयाँ अध्यक्ष बनाउने तयारी गरौँ। जेनजी अभियन्ता सुदन गुरुङ एमालेमा आउँछन् भन्दै महेश बस्नेतले अफवाह फैलाएको गुरुङ समर्थकको जिक्र। हाम्रो चाबी कसको हातमा छ, हामीले नै भेउ पाउन सकिरहेका छैनौँ, जेनजी अभियन्ताहरूको भनाई। अनेरा सबै अध्यक्षमा सुजन कडैयालाई नस्वीकार्ने भन्दै बागमती अध्यक्ष र इन्चार्जले गराए ध्यान आकर्षण। सुमनाको विद्रोहले रासपा विवाद छताछुल्ल। तोसीमाका चार मुद्दा संकटको डेलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। रविको रासपामा ठूलो पहिरोको खतरा। र मन्त्री बन्न प्रस्ताव गर्दा किन अस्वीकार गरे त विजय लामाले? विजय लामासहित सन्दुक रुइत र डाक्टर भगवानले पनि मन्त्री बन्न अस्वीकार गरेपछि कसलाई मन्त्री बनाउँदैछन् त सुशीला कार्की? यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबै बागमती प्रदेशका केन्द्रीय सदस्य र जिल्ला स्तरीय पदाधिकारीले अध्यक्ष डाक्टर सुदन कडरियाको राजीनामा सदर गरी तत्काल नयाँ नेतृत्व चयन गर्न माग गरेका छन्। बागमती प्रदेशका सात जिल्ला र भरतपुर महानगरका प्रतिनिधिहरूले संयुक्त रूपमा ध्यान आकर्षण पत्र जारी गर्दै कडरियाको पछिल्लो आचरण व्यवहार र राजीनामालाई नाटक भन्दै संगठनलाई गम्भीर संकटमा पुर्याएको आरोप लगाएका छन्। संकटको घडीमा संगठनलाई बलियो बनाउनु पर्ने नेतृत्व उल्टै भाग्ने, राजीनामाको नाटक गर्ने र कार्यकर्तालाई निराश पार्ने प्रवृत्ति अनेरा सबैले स्वीकार गर्न सक्दैन पत्रमा उल्लेख गरिएको छ। सदस्यहरूले अध्यक्षले सामाजिक सञ्जाल मार्फत राजीनामा सार्वजनिक गरिसकेको अब तत्काल बैठक बोलाएर नयाँ नेतृत्वलाई जिम्मेवारी सुम्पिनु पर्ने माग गरेका छन्। महाधिवेशन मार्फत कार्यकर्ताले दिएको मत र विश्वासले अपमान गर्ने व्यक्तिलाई स्वीकार्न सकिँदैन उनीहरूले स्पष्ट पारेका छन्। ध्यान आकर्षण पत्रमा विद्यार्थी आन्दोलन बलिदान र समर्पणको आधारमा बनेको उल्लेख गर्दै व्यक्तिगत महत्वाकांक्षा, नाटक र स्वार्थको आधारमा संगठन कब्जा गर्ने प्रयासलाई अस्वीकार्य भनिएको छ। यसमा केन्द्रीय सदस्य इन्चार्ज रविन तामाङ, सुदिन अधिकारी, पुष्कर भट्टराई, रिया मगर, श्याम लामा, प्रशान्त लुङ्गेली, प्रशान्त सुवेदी लगायतको हस्ताक्षर रहेको छ। यस्तै सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, धादिङ, मकवानपुर, दोलखा, चितवन जिल्ला अध्यक्ष तथा संयोजकले समेत सहमति जनाएका छन्। यस्तै प्रधानमन्त्री नियुक्त भएको दिन उनको सरकार सुशीला कार्कीको सरकारले 175 दिनभित्र अर्थात् फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने घोषणा गर्यो। कतिपयका टीका टिप्पणीमा निकै छोटो समयमा चुनाव गराउने बाचा गरेकी कार्कीले प्रधानमन्त्री नियुक्त भएको एक सातासम्म पनि 15वटा मन्त्रालय एक्लै चलाउनु पर्ने बाध्यता रहेको छ। कार्की नेतृत्वको सरकारले एक साता बिताउँदा उनीसँग मात्र 3 जना मन्त्री छन्। आफूले 10-11 जना मात्रै मन्त्री बनाउने बताएकी कार्कीको सरकारसँग मन्त्री परिषदको पूर्णताबारे प्रश्न गर्न थालिएको छ भने कार्कीले पनि सहजतापूर्ण र सहुलियतपूर्ण काम गर्न सक्ने मान्छेहरूलाई मन्त्री बनाउने गरी तयारी थालेको जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूमा विज्ञता हासिल गरेको क्षेत्रबाट नै मन्त्री चुन्ने तयारी गरिरहेका छन्। त्यस्तै स्वास्थ्य, शिक्षा लगायतका मन्त्रीहरू त्यही क्षेत्रबाट नै बनाउने उनले तयारी गरेको र छिट्टै मन्त्री परिषदलाई आज नै पूर्णता दिने तयारी गरेको जिकिर गरिएको छ। सुशीला कार्की प्रधानमन्त्री बनेदेखि 3 जना मन्त्री मात्रै बनेको अवस्था छ भने अब भने मन्त्रीहरू थप्ने तयारी तीव्रताका साथ अगाडि बढाइएको छ। बालुवाटारमा भएको छलफल अनुसार अब मन्त्री परिषदलाई चाँडै पूर्णता दिएर कामलाई शीघ्रताका साथ अगाडि बढाउने तयारी थालेको विश्वस्त स्रोतले जानकारी दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र पार्टी पुनर्संरचनाको माग चर्किँदै गएको छ। पार्टीभित्र आन्तरिक खिचातानीले स्पेस पाइरहँदा रासपा नेत्री तोसीमा कार्कीले पार्टी पुनर्संरचनाको कुरा उठाएका छन्। पार्टी महाधिवेशन र सभापति रवि लामिछानेको भूमिका बारेमा विवाद पनि उत्कर्षमा छ। सभापति लामिछानेलाई काँध हाल्दा पार्टी नै जोखिममा पुगेको भन्दै रासपा परित्याग गर्दै सुमनाले गम्भीर प्रश्न चिन्ह खडा गरेकी छन्। मंगलबार बस्ने केन्द्रीय समितिको बैठकले यी सबै विषयमा टुङ्गो पुर्याउने विश्वास गरिएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा स्थापित भएको दल रासपा भित्र यति बेला उकुसमुकुसको अवस्था छ। सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन् भने उनी बिनाको रासपा भित्र मतभेद र खिच्चातानी बिस्तारै सतहमा आउन थालेको छ। रवि लामिछानेलाई प्रतिशोध साधेर काङ्ग्रेस एमाले दलहरूले फसाएको भन्नेहरूको पनि ताती छ भने उनीहरूले नै फसाएर रविको पार्टीलाई छिन्न भिन्न पार्ने षड्यन्त्र रचिरहेको जिकिर गरिएको छ। तर अहिले परिस्थिति बदलिएर नयाँ सरकार बनेपछि सुमनाले पार्टी छाडेकी छन्। संसद पदबाट आइरहेको भत्ता र तलब पचाउन उनले पार्टी नछाडेको पहिलेदेखि खुट्टा उचालिराखेको भनिएको छ। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा रासपाका लागि दुर्भाग्य बनेर आयो। जेनजी आन्दोलनकै क्रममा नखु कारागारबाट रवि फिल्मी स्टाइलमा बाहिरिए। केही क्षण रवि र रासपाका लागि विजयोत्सव जस्तै बन्यो, तर रवि रासपा नेताहरूको खुसी केही क्षणमै निराशामा बदलियो। रवि कारागारबाट निस्किएपछि उनकै सिको गर्दै देशभरका 15,000 कैदी भएको विश्लेषण भयो र रविमाथि आक्षेप लगाइयो। यसले रवि र सिंह रासपाको नैतिकतामा माथि प्रश्न मात्र उठेन, देशव्यापी हस्ताक्षर सङ्कलन अभियानबाट पाएको सहानुभूति पनि ओझेलमा परेको जिकिर गर्न थालियो। रानो बिनाको मौरी बनेको रासपाका कार्यवाहक सभापति डीपी अर्याल, हरि ढकाल लामिछानेको पक्षमा चट्टान झैँ उभिँदा सन्तोष परियार, तोसीमा कार्की, गणेश कार्की सहितका नेताहरू आलोचनात्मक तर्कमा अडिग रहेका छन्। आइतबार पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठले रासपा परित्याग घोषणाले रासपाको अन्तर्कलह छताछुल्ल मात्र भएन, पार्टीको भविष्यमाथि कडा प्रश्न उठेको छ। रासपा परित्याग गरेकी सुमनाले पार्टी नेतृत्व र प्रवृत्तिबारे खुलेर आलोचना गरेकी छन्। सुमनाको पार्टी परित्यागले रासपा नैतिक सङ्कट चुनिँदा अन्य नेताहरू समेत पार्टी परित्यागको सङ्घारमा पुगेको चर्चा भइराखेको छ। यद्यपि अहिलेसम्म कसैले मुख खोलेको अवस्था छैन। रासपा छान्ने सक्ने नेताहरूको रूपमा सन्तोष परियार, तोसीमा कार्की र गणेश कार्कीको नाम चर्चामा रहेको छ। तर यति बेला तोसीमा कार्कीले विद्रोहको संकेत गर्दै पार्टी पुनर्संरचनाको माग गरेकी छन्। तोसीमाले शुक्रबार चार बुँदामा पार्टी नेतृत्व र शैली बारेमा घुमाउरो ढङ्गले च्यालेन्ज गरेकी हुन्। उनको नेतृत्व परिवर्तन, जेनजी मुभमेन्ट र युवा सहभागिता विचार मिल्नेसँग वार्ता र एकता तथा नयाँ सोच र विचार जस्तो विषय उठान गरेका छन्। उसो त सभापति लामिछानेले पुनः नखु कारागार जाँदै गर्दा नै पार्टी छान्ने नेताहरूलाई बाटो खुल्ला रहेको बताइसकेका छन्। रासपा पार्टी स्थापना भएको 3 वर्ष पुगिसक्दा पनि अहिलेसम्म महाधिवेशन समेत गर्न सकेको छैन। महाधिवेशनलाई लिएर समेत नेताहरू विवादमा चर्किएको छ। अदालतमा मुद्दाको भारी बोकेर कारागार रहेका नेतृत्व स्वीकार गर्दा नैतिक सङ्कटमा प्रश्नले रासपा घेरिएको बताउन थालिएको छ। तर रासपाभित्र रवि लामिछाने नै सर्वेसर्वा नभए, रवि लामिछाने नभए पार्टी नै नचल्ने भन्नेहरूको पनि जमात रहेको छ। रवि लामिछानेको कारणले रासपामा यति धेरै हस्ताक्षर सङ्कलन र भोट आएको भन्नेहरूको कमी नभएको देखिएको छ। रविमाथि अन्याय भएका कारणले नै रासपामाथि झन पछि झन तीव्रताका साथ जनसमर्थन बढ्दै गएको बताइएको छ। रासपाभित्र महाधिवेशन र सभापति रवि लामिछाने विकल्पबारे गरमागरम स्थिति बनेको छ। गत वैशाखमा केन्द्रीय समिति बैठकले आगामी फागुन 7, 8 र 9 गते चितवन महाधिवेशन हुने तय गरेको थियो। सभापति कारागार रहेको विषम अवस्थामा रासपा अधिवेशन हुने नहुने अन्यल छ। आलोचनात्मक चेत भएका नेताहरू लामिछानेको विकल्पसहित अगाडि बढ्नुपर्ने बहस चलाइरहेका छन्। यस्तो अवस्थामा रासपा पूर्ण रूपमा सङ्कटमा फस्दै गएको छ। यता मुकुलको राजनीतिक उथलपुथलले पुराना दलहरू सच्चिने कि सकिने अवस्थामा आएको देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले मूलधारका राजनीतिक दल भन्ने काङ्ग्रेस, एमाले, माओवादीलाई ठूलो चेतावनी दिएको छ। यस्तो अवस्थामा नयाँ दल रासपा समेत विग्रहको बाटोमा उन्मुख भएको विश्लेषण सुरु भएका छन्। यसअघि रासपालाई विचार र सिद्धान्त नभएको पार्टीको रूपमा अन्य दलले अर्थ्याउने गरेका थिए। 2080 मङ्सिरमा जलेश्वरमा बसेको रासपाको केन्द्रीय र संसदीय दलको बैठकको पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गर्ने नीति बोकेको थियो। त्यसपछि रासपाको वैचारिक राजनीतिक नीति बारेमा प्रश्न केही मत्थर भएको थियो, तर यतिका समयसम्म रासपाले आफ्नो राजनीतिक र वैचारिक दृष्टिकोण स्पष्ट पार्न सकेको छैन। जेनजी आन्दोलनपछि रासपाले केही शासकीय स्वरूप अगाडि सारेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताद्वारा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, राष्ट्रपति कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने, प्रदेश सभा खारेज, जान्नेलाई छान्ने not again जस्तो नाराले स्थापित भएको रासपा निरन्तर विवादको भुमरीमा फस्दै गइराखेको छ। यस्तै हिमाल खबरले असोज 2 गते जेनजी अभियन्तासँग गरेको छलफलमा सहभागीले जेनजी विद्रोहले नेपालको संविधानको रक्षा गरेको दावी गरे। तिनीहरूले संविधानको आधार स्तम्भ लोकतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी बचाएकोमा गर्व गरिरहेका छन्। उनीहरूको भनाई 2 दिनको विद्रोहपछि दुर्गा प्रसाई जस्ता राजावादी र सेनापतिको सक्रियता बढेपछि लोकतान्त्रिक गणतान्त्रिक संघीय व्यवस्था गुम्ने र त्यसको अपजस आफूहरूको थाप्लोमा आउने भयो भन्दै जेनजीहरू डराएका थिए। तर कोर्सले सकारात्मक दिशा समाएपछि उनीहरू ढुक्क भए। भदौ 23 गते आन्दोलनकारीहरू भएको अन्धाधुन्द गोली प्रहारबाट 19 जना प्रदर्शनकारीको मृत्यु भएपछि भोलिपल्ट भएको प्रदर्शनले विध्वंस रूप लिएको थियो। त्यस दिन भएको तोडफोड, आगजनी र लुटपाटले स्तब्ध बनाएको देश त्यसबाट बाहिर अझै निस्कन सकेको छैन। विभिन्न स्थानबाट अहिलेसम्म 74 जनाको शव भेटिएको छ। यो क्रम अझै रोकिएको छैन। भाटभटेनी जस्ता सुपर मार्केटमा मान्छेहरूका कलङ्कहरू भेटिरहेका छन्। यी मृतकहरू को हुन्, कतिपयको अझै पहिचान खुल्न समेत सकेको छैन। तर पहिचान भएका मृतकहरूको पृष्ठभूमि केलाउँदा तीमध्ये धेरै थाथलो दूरदराज गाउँ देखिन्छ। प्रारम्भिक अध्ययनमा तीमध्ये अधिकांश गरिब परिवारका छन्। तिनीहरू काठमाडौँ बसेर अध्ययन र सङ्घर्ष गरिरहेका थिए। तर जेनजी आन्दोलनको जस लिन तछाड मछाड गर्नेमा भने काठमाडौँका टाठाबाटाहरू लागि परेका छन्। त्यति मात्र नभई यो आन्दोलनलाई आफ्नो अनुकूलतामा ढाल्ने होडबाजीमा विभिन्न स्वार्थ समूह जस्तै राजावादी, माओवादी, राप्रपा जस्ता दलहरू प्रत्यक्ष परोक्ष रूपमा देखिएका छन्। खासमा यो आन्दोलनको फाइदा चाहिँ कसले उठाइरहेको छ? विभिन्न नामधारी जेनजीहरू परिदृश्यमा देखिएका छन्। तिनीहरू कसले नेतृत्व गरिरहेको छ? विदेशमा एक्कासी निम्तिएको यस्तो राजनीतिक शून्यताले पूर्व प्रधान न्यायाधीश सुसीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाइरहेको छ, जसलाई चुनाव गराउने अभिभारा दिएको छ। यो सरकार एक थरी जेनजीले सामाजिक सञ्जाल डिस्कर्डमा मतदान गरी ल्याएको भन्दै प्रचार गरिँदैछ। तर त्यसरी सुशीलालाई नै कसले र केका निम्ति प्रस्ताव गर्यो? जेनजी आन्दोलनमा सक्रिय तिनका नेताहरूलाई समेत पत्तो छैन। संविधान दिवसको अवसरमा हिमाल खबरले गरेको छलफलमा सहभागी जेनजी युवा पुस्ताको भनाइमा जेनजी आन्दोलनको हर्ताकर्ता कतै देखिँदैन। ती डिस्ट्रग जस्ता सामाजिक सञ्जालमा भेटिन्छन्, तर स्थूल रूपमा को हुन् भेट्न सकिँदैन। प्रारम्भदेखि नै आन्दोलनमा सङ्गठित एउटा जेनजी समूहको नेतृत्व गरेकी पेमा वाङ्गो लामा भन्छन्, हाम्रो आन्दोलन सङ्गठित गरौँ भन्दै सामाजिक सञ्जालमा साथीहरूलाई भेट्न खोज्दा तिनलाई नै भेट्न सकिँदैन। यो आन्दोलन कसले कन्ट्रोल गर्यो र अहिले पनि कसले त्यसो गरिरहेको छ बुझ्न सकिएन। तर छलफलमा सहभागी कानुन व्यवसायी विकास कुमार गुप्ताले जेनजी अभियन्ता पवन ढुङ्गानाले भने यसको संकेत काठमाडौँ उपमहानगरपालिका मेयर बालेन शाहतर्फ सोझ्याए। उनीहरूको भनाइ सुरुवातदेखि नै प्रत्यक्ष परोक्ष मेयर बालेनले आन्दोलनलाई आफ्नो पक्षमा पारेको विश्लेषण सुनाएका छन्। उनीहरूको भनाइ थियो, बालेन बाहिर कतै देखिँदैनन्, तर उनका समर्थक केही युवाहरू मार्फत उनले सबै खेल खेलिरहेको देखिन्छ। गुप्ताको तर्कमा बालेनको पूर्व कानुन व्यवसायी तथा अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको सक्रियता त्यही योजना बमोजिम भएको उनी भन्छन्। पहिलो दिनको आन्दोलन लगातै सुसीला कार्की र ओमप्रकाश दृश्यमा देखिन्छन्। सुशीलाले इन्डियन मिडियामा आफूलाई जेनजीको समर्थन रहेको भनाइ राख्छन्। त्यसपछि बालेन शाहले संसद विघटन गर्न र आन्दोलनकारीलाई सेनासँग वार्ता गर्न तयार रहन भन्छन्। त्यस पछाडि कडी जोड्नेछन् छर्लङ्गै छ, यसको पछाडि कसले खेलिरहेको छ? अभियन्ता ढुङ्गानाको भनाइमा बालेनको संसद विघटन सुशीला कार्कीको अन्तिमसम्म अडिन्छन्। त्यसपछि उनी सरकारमा जान राजी हुन्छन्, जबकि आफूलाई न्यायको प्रतिमूर्ति दावी गर्दै आएकी उनलाई संविधानले कार्यकारी पदमा जान रोकिरहेको थियो। यसरी हेर्दा यो सबै बाधा अड्काउ फुकाउ गरिए पनि कार्कीको यो कदम गैर संवैधानिक थियो। उनी संविधान विपरीत जान किन राजी भइन्? सहभागी प्रेरणा पासवान र पेमाको भनाइमा खासमा आन्दोलन व्यवस्था होइन, अवस्था परिवर्तन गर्नको लागि थियो। तर आन्दोलनको मौका छोपी संसद नै विघटन गरियो। प्रदेश खारेजीको कुरा उठिरहेको छ। संविधान फाल्ने उग्रवादीहरू पनि देखिए। कतै एजेन्डामै नभएको कार्यकारी राष्ट्रपति चयनको कुरा पनि उठाइँदैछ। पेमा भन्छन्, यो कसले गरिरहेको छ, यो कसको एजेन्डा हो, हामी छक्क परिरहेका छौँ, उनले बताएकी छन्। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी अभियन्ता सुदन गुरुङ एमालेमा प्रवेश गर्ने दावी गरेका छन्। उनले सञ्चारकर्मीसँग बोल्दै सुदन एमाले आउन सल्लाह भइरहेको बताएका छन्। उनले थप भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ, यो विषय अलिअलि कुराकानी समेत भएको छ। हामी सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठुलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू एमालेमा आए भने तपाईँहरू अचम्ममा नपर्नुहोला, उनले लेखेका छन्।